यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 141औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु, जुन निबन्धको शीर्षक रहेको छ ब्राह्मणको परीक्षा। यदि अहिलेसम्म यो श्रृङ्खला, यो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै यो निबन्ध प्रस्तुत गर्ने अनुमति चाहन्छु। ब्राह्मणको परीक्षा। ब्राह्मणत्व कसरी प्राप्त गर्न सकिन्छ भन्ने युधिष्ठिरको जिज्ञासालाई शान्त गर्ने क्रममा भीष्मले मतङ्ग र गधाको उपाख्यान प्रस्तुत गरेका छन्। क्षेत्रीय, वैश्य र शूद्रका लागि ब्राह्मणत्व प्राप्त गर्न निकै कठिन छ। कुनै समयमा मतङ्ग नाम गरेको ब्राह्मण पुत्र पिताको आज्ञा पाएर एकजना यजमान कहाँ यज्ञ गर्न गयो। जाने क्रममा ऊ गधाले वहन गरेको रथमा गएको थियो। गधाका आमा छोराले त्यो रथ वहन गरेका थिए र मतङ्गले बालक गधालाई यात्राका क्रममा निकै दुख दिएर उसका शरीरमा घाउ समेत बनाएको थियो। छोराको त्यस्तो अवस्था देखेर उसकी आमाले हाम्रो रथमा ब्राह्मण होइन चाण्डालले यात्रा गरिरहेको छ, किनकि ब्राह्मणमा यति धेरै क्रूरता हुँदैन। ब्राह्मणले सबैप्रति मैत्रीभाव राख्छन्, तर सबैलाई उपदेश दिने सच्चा ब्राह्मणले यसरी यातना दिँदैनन् भनेर आफ्ना छोरासँग कुरा गरे। त्यो सुनेर मतङ्ग तत्काल रथबाट तल झरेर बालक गधाकी आमासँग आफ्नो ब्राह्मणत्व नष्ट हुनु र चाण्डाल हुनुको कारण बताउन अनुरोध गरे। तिमी यौवनले मदनमत्त भएकी एउटी ब्राह्मणी शूद्र जातीय नाईको गर्भबाट जन्मिएका कारण चाण्डाल हौ र तिम्री आमाको त्यही व्यभिचारका कारण तिम्रो ब्राह्मणत्व नष्ट भएको हो। गधाकी आमाको मुखबाट यस्तो कुरा सुनेर मतङ्ग आफ्नो घर फर्कियो। यजमान कहाँ जाँदै गरेको, यज्ञ गराउन जाँदै गरेको मतङ्ग घर फर्कियो। यज्ञ गराउन गएको छोरो बाटाबाटै फर्केको देखेर उसका बुबाले त्यसको कारण सोधे। गधाकी आमाले आफूलाई चाण्डाल योनिमा जन्मिएको कुरा बताएको हुँदा अब म तपस्या गर्न जान्छु भनी मतङ्ग घरबाट निस्क्यो। मतङ्गको घोर तपस्याबाट प्रसन्न भएर इन्द्रले उसलाई इच्छित वर माग्न अनुरोध गरे। आफूले ब्राह्मणत्व प्राप्तिका लागि तपस्या गरेको हुँदा सोही वर प्राप्त गर्न चाहेको कुरा मतङ्गले इन्द्रसँग बिन्ती गर्यो। तर इन्द्रले ब्राह्मणत्व प्राप्त गर्न असम्भव रहेको बताए। इन्द्रले चाण्डाल योनिमा जन्मिएकालाई देवता, असुर र मान्छेहरूमा पनि अत्यन्त पवित्र मानेको ब्राह्मणत्वलाई प्राप्त गर्न नसक्ने कुरा उसलाई सुनाए। र इन्द्रको कुरा सुनेर मतङ्गले उत्तम व्रतको पालना गर्दै 100 वर्षसम्म खडा भएर तपस्या गरे। त्यसपछि पुनः इन्द्र पुनः आएर ब्रह्मण्यम दुर्लभम तात, ब्रह्मण्यम दुर्लभम तात प्रार्थयानो न लप्स्यसे, अर्थात् ब्राह्मणत्व दुर्लभ रहेकाले त्यसलाई मागेर पनि तिमीले प्राप्त गर्न सक्दैनौ, तसर्थ तिमीले कुनै अर्को वर माग भने। त्यसपछि मतङ्गले पुनः अत्यन्त दृढ र समशील भएर 1000 वर्षसम्म एउटा खुट्टाले टेकेर खडा भई ध्यान गरे। ध्यानावस्थामा रहेको 1000 वर्ष पुग्नै लाग्दा देवराज इन्द्र मतङ्गका सामु आएर ब्राह्मणत्व होइन अर्कै वर माग्न आग्रह गरे। त्यसपछि मतङ्ग अत्यन्त शोकमग्न भएर गयामा गई खुट्टाको बुढी औँलाका भरले 100 वर्षसम्म खडा भएर तपस्या गरे। दुर्धर योगको अनुष्ठान गर्दा गर्दै आफ्नो शरीर सम्हाल्न नसकेर ऊ भुइँमा लड्यो। त्यसपछि इन्द्र दौडेर त्यहाँ आइपुगे। यस जन्ममा तिमीले ब्राह्मणत्व प्राप्त गर्न असम्भव छ। ब्राह्मण तृप्त हुँदा सम्पूर्ण देवता र पितृहरू पनि तृप्त हुने भएकाले ब्राह्मणलाई सम्पूर्ण प्राणीहरूमा श्रेष्ठ मानिन्छ। तसर्थ तिमीले ब्राह्मणत्वको दुर्लभ वर होइन अर्कै वर माग भनेर इन्द्रले पुनः मतङ्गसँग आग्रह गरे। ब्राह्मण्यम यदि दुष्प्रापम त्रिभिर्वर्णै शतक्रतो सुदुर्लभम सदावाप्य नानुतिष्ठन्ति मानवाः दुष्प्रापम खलु विप्रत्वं प्राप्तं दुरनुपालनं दुरावापमवाप्यैतत् नानुतिष्ठन्ति मानवाः। अर्थात् यदि क्षेत्रीय आदि तिनै वर्णका लागि ब्राह्मणत्व दुर्लभ छ भने त्यस्तो परम दुर्लभ ब्राह्मणत्वलाई पाएर पनि मान्छेले ब्राह्मणोचित सम दमको अनुष्ठान गर्दैन, जुन अत्यन्त दुःखको कुरा हो। पहिला त ब्राह्मणत्व प्राप्त गर्नै कठिन छ, यदि त्यो प्राप्त भइहाल्यो भने पनि त्यसको पालना गर्न अझ कठिन छ। किन्तु धेरैजसो मान्छेले यस दुर्लभ वस्तुलाई पाएर पनि तदनुकूल आचरण गर्दैनन्।
यति कठिन तपस्या गर्दा पनि मलाई प्राप्त हुँदैन। मेरो कुनै पुण्य शेष छ भने मलाई हजुरले वरदान दिनुहोस् भनेर मतङ्गले इन्द्रसँग आग्रह गर्छ। त्यसपछि इन्द्रले मतङ्गलाई वर माग्ने अनुमति दिन्छन्, उसले इच्छानुसार रूप धारण गर्ने आकाशचारी देवता हुन पाऊँ र ब्राह्मण एवं क्षेत्रीयको विरोध रहित भएर सर्वत्र पूजित र कृतिमान हुन सकौँ भनेर वरदान मागे। इन्द्रले पनि तथास्तु भनेर अन्तर्धान भए। यसरी यस जन्ममा अन्य ब्राह्मणका लागि ब्राह्मणत्व दुर्लभ रहेको कुरा मतङ्गको यस उपाख्यानबाट पनि पुष्टि हुन्छ। युद्धमा आफ्ना सबै शत्रुहरू मारिएपछि राजा वीतहव्यले आफ्नो दरबार छाडेर भृगु ऋषिको आश्रममा शरण लिन पुगे भने भृगुले पनि उनलाई अभयदान दिए। उनलाई खोज्दै प्रतर्दन पनि भृगुको आश्रममा आए र वीतहव्यलाई बाहिर निकाल्न आग्रह गरे। न्यास्ते क्षत्रियको चेत सर्वे हिमे द्विजातय, अर्थात् यहाँ कोही पनि क्षत्रिय छैन, यी सबै ब्राह्मण हुन्। यसरी महर्षि भृगुको वचन मात्रले वा कृपा प्रसादले वीतिहव्य क्षत्रियबाट ब्राह्मण भएका हुन्। त्यसै गरी विश्वामित्र पनि क्षत्रियबाट ब्राह्मण बनेका थिए। ब्राह्मण पिता जस्तै पूजनीय, वन्दनीय र माननीय मानिन्छ। जसरी प्राणीहरूको जीवन वर्षा गराउने इन्द्रमा निर्भर छ, त्यसरी नै संसारको जीवन यात्रा ब्राह्मणहरूमा नै आश्रित छ। ब्राह्मणभित्र यति धेरै गुणको आधिक्य हुन्छ जसका कारण ठुल्ठुला साहसीहरू पनि ब्राह्मणसँग डराउँछन्। कतिपय ब्राह्मण हठी हुन्छन् भने कतिपय ब्राह्मण कोमल स्वभावका पनि हुन्छन्। तीमध्ये जुन ब्राह्मण छन् उनीहरूको सम्मान गर्नुपर्छ र श्रेष्ठ नठहरिएका ब्राह्मणको पनि निन्दा चाहिँ गर्नु हुँदैन। प्राचीनकालदेखि नै ब्राह्मणहरू देवता, पितृ, मनुष्य, नाग र राक्षसहरूका पनि पूजनीय मानिन्छन्। त्यसैले यिनलाई देवता आदिले पनि पराजित गर्न सक्दैनन्। अदैवम दैवतम कुर्योर दैवतम चाप्य दैवतम, अर्थात् ब्राह्मणले चाहेका खण्डमा जो देवता होइन उसलाई पनि देवता र जो देवता हुन् उनलाई पनि देवत्वबाट पतन गराइदिन सक्छ। त्यसैले सच्चा ब्राह्मणको निन्दा गर्ने व्यक्ति स्वयं नै नष्ट हुन्छन्। ब्राह्मणले जसको प्रशंसा गर्छन् त्यस्ता व्यक्तिकै अभ्युदय हुन्छ र जसलाई उनीहरूले श्राप दिन्छन् त्यस्ता व्यक्तिको एक क्षणमै पराजय हुन्छ। त्यसैले ब्राह्मणहरूसँग पराजय स्वीकार गर्नुमा नै श्रेयस्कर छ, उनीहरूलाई पराजित गर्नुमा कल्याण छैन। ब्राह्मणा यम प्रशंसन्ति पुरुष य प्रवर्धते ब्राह्मणै य पराकृष्ट पराभूयात् क्षणाधीश श्रेयान पराजयस्तेभ्यो न जयो जयतां वरः। ब्राह्मणहरूलाई जुन जुन भोज्य पदार्थहरू अर्पण गरिन्छ तिनलाई देवताले ग्रहण गर्दछन्, किनभने पितरः सर्वभूतानां अर्थात् ब्राह्मण सम्पूर्ण प्राणीहरूका पिता हुन् र यिनीहरू भन्दा अर्को कुनै श्रेष्ठ प्राणी छैन। न तस्यास्नन्ति पितरो यस्य विप्रा न भुञ्जते, अर्थात् ब्राह्मणले जसको अन्न खाँदैनन् त्यसको अन्नलाई पितृहरूले पनि स्वीकार गर्दैनन्। ब्राह्मण सन्तुष्ट भएका खण्डमा देवता र पितृहरू पनि सदैव प्रसन्न रहन्छन्। संसारमा जेसुकै सुनिएको र पढिएको छ त्यो सबै काठमा रहेको आगो जस्तै ब्राह्मणमा विद्यमान छ। न शौर्यं कर्म कर्तव्यं ब्राह्मणेन विपश्चिता ब्राह्मणेन विपश्चिता ब्राह्मणेन विपश्चिता सौद्रम हि कुर्वत कर्म धर्म समुपरुध्यते। अर्थात् विद्वान ब्राह्मणले शूद्रोचित कर्म गर्नु हुँदैन। शूद्रले गर्ने कर्म गर्नाले ब्राह्मणको धर्म नष्ट हुन्छ। मनुष्य लोकमा मात्र होइन, देवलोकमा पनि जे जस्ता भोग्य वस्तुहरू छन् ती सबै ज्ञान, नियम र तपस्याद्वारा नै प्राप्त भए हुन सक्छन्। ब्राह्मणहरूको तिरस्कार गर्नाले असुरहरू समुद्रमा रहनु पर्यो भने ब्राह्मणहरूकै कृपा प्रसादले गर्दा देवताहरू स्वर्गलोकमा बस्न पाएका हुन्। महात्मा ब्राह्मणहरू देवताका पनि देवता भएकाले ब्राह्मणसँग विरोध गरेर कुनै पनि राज्य सञ्चालन गर्न सक्दैनन्। दान लिनाले ब्राह्मणको तेज शान्त हुन्छ। त्यसैले जसले दान लिँदैन त्यस्ता ब्राह्मणहरूबाट राजाले आफू र आफ्नो देशको रक्षा गर्नुपर्छ। सम्पूर्ण ब्राह्मण तपस्याद्वारा नै सिद्ध भएका हुन्। ब्राह्मणको बल सदैव वाणीमा हुन्छ भने क्षत्रियको बल भुजा वा हातमा हुन्छ। जसरी सर्पले प्वालमा रहने ससाना जीवहरूलाई निल्दछ, त्यसै गरी युद्ध नगर्ने क्षत्रिय र विद्याका लागि प्रवासमा नजाने ब्राह्मणलाई पनि यस पृथ्वीले निल्दछन्। गर्भेण दुष्यते कन्या गृहवासेन च द्विज, अर्थात् गर्भधारण गर्नाले कन्या दूषित हुन्छ भने सदैव घरमा नै बसिरहनाले ब्राह्मण दूषित भएको मानिन्छ। देश खाई शेष भएको छोरो परिपक्व भए झैँ घरमा बसेको भन्दा घरभन्दा बाहिर रहेर गरेको सङ्घर्षले ब्राह्मणलाई पनि पूजनीय र सम्मानयोग्य बनाउँछ। कहिले क्रोध नगर्ने, मनमा थोरै मात्रामा पनि लोभ नभएको र प्रिय वचन बोल्ने ब्राह्मण नै पूजनीय मानिन्छ। प्राचीन समयमा क्षत्रियले ब्राह्मणको, वैश्यले क्षत्रियको र शूद्रले वैश्यको सेवा गर्थे। ब्राह्मण अग्नि समान तेजस्वी हुने भएकाले शूद्रले टाढैबाट ब्राह्मणको सेवा गर्नुपर्छ। ब्राह्मणको शरीर स्पर्श गरेर सेवा गर्ने अधिकार केवल क्षत्रिय र वैश्यलाई मात्र छ। ब्राह्मणले स्वभावतः कोमल, सत्यवादी र सत्य धर्मको पालन गर्दछन्। तर जब ब्राह्मण क्रुद्ध हुन्छन् तब विषालु सर्पसमान उनीहरू भयङ्कर हुन्छन्। स्थावर प्राणीहरूमा जङ्गम प्राणीहरू सदैव श्रेष्ठ मानिन्छन्। तिनमा पनि मनुष्य र मनुष्यमा पनि ब्राह्मण श्रेष्ठ हुन्छन्, किनकि ब्राह्मणमै यज्ञहरू प्रतिष्ठित छन्। ब्राह्मणको कोखबाट जन्म लिँदैमा सबै ब्राह्मण बन्न सक्दैन। जुन व्यक्ति विद्वान र शिष्टाचारमा अग्रणी हुन्छन् त्यस्तै ब्राह्मण श्रेष्ठ ठानिन्छन्। त्यसैले ब्राह्मणको महत्त्वबोध नगरिकन जन्मजात ब्राह्मण हो भन्ने अहङ्कारको उदय हुने भएकाले त्यसको निराकरण गर्न सके मात्र हामीले सच्चा ब्राह्मण बनेको देख्न सक्नेछौँ, अनुभूति गर्न सक्नेछौँ। यो महाभारतको 13औँ अनुशासन पर्वसँग सम्बन्धित 141औँ निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा, प्रतिक्रियाहरू, सुझावहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।